यी पात्रहरूको कहिले आउने कहिले जाने कुरो पहिले निश्चित हुन्छ, पूर्व निर्धारित हुन्छ र हामी एउटा मानिसले एक पटकमा धेरै भूमिका निर्वाह गर्दछौँ भनेर यो सेक्सपियरले जमानामा भनेको कुरा हामी अहिले पनि लागू हुन्छ कि हामीहरू एउटा रङ्गमञ्चमै जस्तो छौँ, एउटा स्टेजमा जस्तो छौँ र यहाँ चाहिँ हामी आउँछौँ, निश्चित भूमिकाहरू निर्वाह गर्छौँ र यो पृथ्वीबाट मतलब हामी चाहिँ छोडेर जान्छौँ। त्यही भएर हामी एउटाले धेरै भूमिकाहरू निर्वाह गर्छौँ हाम्रो जीवनमा, सानोदेखि लिएर जीवनभरि भनौँ न, जन्मदेखि मृत्युसम्ममा हामीले धेरै भूमिकाहरू निर्वाह गर्दछौँ। त्यो भूमिकाहरू कसरी धेरै प्रभावकारी बनाउने भन्ने कुरा नै यो इम्प्रेसन म्यानेजमेन्टको विषयवस्तु हो। इम्प्रेसन म्यानेजमेन्ट भनेको अरू व्यक्तिमाथि प्रभाव पार्ने वा अरूको पर्सेप्सनलाई नियन्त्रण गर्ने एउटा प्रयत्न मात्रै हो। हामीले पर्सेप्सन पढ्यौँ, अरूको पर्सेप्सन हामीमाथि कसरी पोजिटिभ बनाउने, अरूको पर्सेप्सन हामीले आफूमाथि पार्नको निम्ति जे जे प्रयत्नहरू गर्छौँ त्यो प्रयत्न चाहिँ हामीले इम्प्रेसन म्यानेजमेन्ट प्रभाव व्यवस्थापन अन्तर्गत चाहिँ पर्छ। र हामीले अरू व्यक्तिहरूबाट प्रयोग गर्ने विषयसँग सम्बन्धित छ, अलिकति म्यानिपुलेट गर्ने वा उनीहरूमाथि नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने कुरासँग पनि यो सम्बन्धित छ। त्यसमा यो एउटा गोल डाइरेक्टेड एउटा कन्सस खालको चाहिँ प्रयत्न हो। अब कहिले कहिले अनकन्सस हुन सक्ला, धेरै जसो कन्ससै हुन्छ प्रयत्न हो, जसले गर्दाखेरि हामी अरू मानिसहरूको हामी माथिको पर्सेप्सनलाई हामी पोजिटिभ बनाउँछौँ। अब कुनै व्यक्तिहरूको, विशेष गरी व्यक्तिहरूको होइन, अब तर त्यसमा अब्जेक्ट इभेन्टहरू पनि हुनसक्छ। जोस हामी यो सामाजिक अन्तर्क्रियाको क्रममा समाचारहरूलाई यस्तो प्रकारले नियन्त्रण गर्छौँ वा अरू व्यक्तिहरूमाथि यस्तो प्रकारले हामी आफूलाई प्रस्तुत गर्छौँ, अरू व्यक्तिहरू समक्ष यस्तो प्रकारले प्रस्तुत गर्छौँ कि अरूको ध्यान आकर्षित गर्न पनि सकियोस् र अरूमाथि हाम्रो चाहिँ प्रभाव पोजिटिभ पार्न सकियोस्। यसको डेफिनेसनमा एउटा क्रेटनर भन्नेले एउटा डेफिनेसन छ, impression management is defined as the process by which people attempt to control or manipulate the reactions of others to image of themselves or their ideas. र यो के हो त भन्दा एउटा त्यस्तो प्रक्रिया हो जसबाट हामीले के गर्छौँ भने अरूहरूको प्रतिक्रिया र अरूहरूको प्रतिक्रियालाई हामी नियन्त्रण गर्न सक्छौँ, म्यानिपुलेट गर्न सक्छौँ, जसले गर्दाखेरि हामीलाई हाम्रो इमेज, हाम्रो विचारको इमेज, हामी आफैको इमेज सकारात्मक होस्, हामीलाई राम्रो देखाउन, हाम्रो छवि राम्रो देखाउन सकियोस् वा हाम्रो विचारहरूको प्रशस्ति होस् वा चाहिँ त्यसलाई चाहिँ प्रशंसा होस् हाम्रो विचारहरूको, त्यस्तो प्रयत्न नै हो। फेरि लुथान्सले के भन्छन् भने impression management sometimes called self presentation. कहिले कहिले सेल्फ प्रेजेन्टेसन भन्ने शब्द पनि प्रयोग हुन्छ, आफूलाई प्रस्तुत गर्ने तरिका। कुनै जस्तै कुनै इन्टरभ्यूमा जानु पर्यो भने हामीले आफूलाई कसरी प्रस्तुत गर्ने, एउटा ठुलो सभा सम्मेलनमा जानु पर्यो भने जहाँ धेरै मानिसहरू हुन्छन् भने हामीले आफूलाई कसरी प्रस्तुत गर्ने, त्यही भएर यसलाई सेल्फ प्रेजेन्टेसन पनि भनिन्छ। Is the process by which people attempt to manage or control the perceptions others from of them. अरूको पर्सेप्सनलाई हामीले कसरी नियन्त्रण गर्ने वा कसरी व्यवस्थित गर्ने भन्ने नै हो। भन्नाले अरूको हामीप्रतिको पर्सेप्सनलाई कसरी पोजिटिभ बनाउने भन्ने नै हो। त्यस्तै आरएस द्विवेदीले के भन्छन् भने impression management relates to a tendency on the part of the individual to present himself or herself in a manner so as to impress other positively. यो त एउटा त्यस्तो प्रयत्न हो, कि अरूमाथि हामीले सकारात्मक ढङ्गले एउटा प्रभाव जमाउन सकियोस्। सबै भनाइको आशय के हो भने अब कन्क्लुजनमा impression management is how to make a favourable impression. कसरी सकारात्मक खालको प्रभाव अरूमाथि पार्न सकिन्छ, अरूहरूलाई कसरी अरूहरूले हामीलाई कसरी पोजिटिभली लिन सक्छन्, हामीले हाम्रा चाहिँ लुगा लगाई, हाम्रा मेकअप, हेयर स्टाइल, म्यानर, हाम्रो चाहिँ बोलीचाली आदि इत्यादि म्यानरको कुराहरू, हाम्रो सामान्य व्यवहार, हाम्रो बडी ल्याङ्ग्वेज सबैको माध्यमद्वारा हामी अरूमाथि सकारात्मक प्रभाव पार्नलाई जे जे कामहरू गर्छौँ त्यो सबैलाई हामी इम्प्रेसन म्यानेजमेन्ट भन्छौँ। त्यसो भएर हामी एउटा शब्द, राम्रो शब्द छ यहाँ, thus it is the process of portraying। हामी आफूलाई पोर्ट्रेइङ कसरी गर्छौँ, हामी कसरी अरू अरू समक्ष प्रस्तुत हुन्छौँ, आफूलाई कसरी प्रस्तुत गर्छौँ जसले गर्दाखेरि अरूमाथि चाहिँ सकारात्मक प्रभाव पार्न वा हामीले चाहेको प्रभाव पार्न सकियोस्। एकदम राम्रो शब्द लाग्छ मलाई, पोर्ट्रेइङ है। हामी आफूलाई कस्तो प्रकारले, जस्तै अब कहीँ कुनै नाटकमा गइयो भने हामी आफूलाई एकदम एउटा तरिकाले प्रस्तुत गर्छौँ, विग लगाउँछौँ, के गर्छौँ वा के गर्छौँ, अब एउटा तरिकाले प्रस्तुत गर्छौँ। हामी अलि कहिले कहिले म्यानरफुल तरिकाले, अब एक्स्ट्रा म्यानर, एक्स्ट्रा पोलाइटनेस, त्यस्तो तरिकाले हामी प्रस्तुत हुन्छौँ होला। कसरी हुन्छौँ त? सबै ठाउँमा एउटै तरिका अपनाएर हुँदैन। हामी कस्तो तरिकाले आफूलाई प्रस्तुत गऱ्यौँ भने अरूमाथि सकारात्मक वा इच्छाएको प्रभाव पार्न सक्छौँ, हो त्यो विषय नै के हो त भन्दा प्रभाव व्यवस्थापन, इम्प्रेसन म्यानेजमेन्ट हो। अब यहाँ केही तरिकाहरू, अब यहाँ के के अब यस्तो अब सबै कतिपय कुरा युनिभर्सल हुन्छ भन्ने त छैन, त्यही पनि नर्मली हामी धेरै देशहरूमा लागू हुने खालको कुराहरू भनेको हामी आफ्नो short term, medium term, long term गोलहरू हामी सेट गर्ने, अनि commit to the change you want to create। हामीले जे चेन्ज गर्न खोजेको हो त्यो कुराप्रति आफूलाई प्रतिबद्ध बनाउने, म यो चेन्ज गरेर छोड्छु। जस्तै हामी कहिले कहिले न्यु इयरहरूमा एउटा रिजोल्युसन गर्छौँ, म यो यसमा यति यो यो काम गर्नेछु भनेर, अब कहिले वेट लुज गर्नेछु वा यसो गर्नेछु वा बिहानदेखि बेलुकासम्म म यो रूपमा प्रस्तुत हुनेछु वा एकदम राम्रोसँग पढ्नेछु, यस्तो यस्तो के के भन्छौँ अब होइन। यो आफ्नो चाहिँ एउटा चेन्जको निम्ति एउटा कमिटमेन्ट पनि गर्नुपर्छ। लुगा अलि सही प्रकारले लुगा लगाउनुपर्छ, हात हल्लाउने तरिका पनि सिक्नुपर्छ। जस्तै हामी विभिन्न दुईटा राष्ट्राध्यक्षहरूको बिचमा भेट हुँदाखेरि हात मिलाउने तरिकामा पनि हामीले असर परिरहेको देख्छौँ। जस्तै यदि हामी हात यसरी माथिबाट तल यसरी लिएको हुन्छौँ भने हामी अरूलाई अलिकति डोमिनेट गर्न खोजिरहेको स्थिति हुन्छौँ। अब तल हात पर्नेले भन्दा माथि हात पार्नेले अलि बडी ल्याङ्ग्वेजमा चाहिँ अलिअलि डोमिनेट गरेको जस्तो देखिन्छ। अनि हात मिलाएर हामी एकछिन त्यसलाई हल्लाइरहन्छौँ भने हामी एकदम फ्रेन्डलिनेस देखाएको पनि हुन्छ, हामी ऊप्रति एकदम सद्भाव देखाएको खालको कुराहरू हुन्छ। कहीँ कहीँ हातलाई लिएर अलिकति कडा रूपमा त्यसलाई चाहिँ लिने, जस्तै वार्मनेस देखाएको भन्ने खालको कुराहरू हुन्छ। त्यसो भएर अब जस्ट हात मिलायो एकदमै लुज तरिकाले अनि यत्तिकै छोएको जस्तो गरेर छोडिदियो भने त्यो हात मिलाइले खासै सन्देश दिँदैन। त्यसो भएर हात मिलाउने भनेको कहीँ कहीँ आजकल हात मिलाउँदा दुईवटा हातको प्रयोग पनि गरिन्छ, एउटा हात यस्तो लगिन्छ र एउटा हात उसको हात समातिन्छ र यसरी हात मिलाउने खालको कुराहरू पनि गरिन्छ। त्यसो भएर अब यो चाहिँ के हुन्छ भने हात मिलाइको पनि एउटा तरिका हुन्छ, त्यो learn to shake hands, keep your body language open, body language एकदम अब कुल देखिने, निष्फिक्री खालको मान्छे जस्तो देखिने, तर के भने आफ्नो एउटा ड्रेसअपहरूमा चाहिँ फेरि अलिकति ख्याल गरेको जस्तो देखिने, त्यहाँ अलि हेयर स्टाइलको कुराहरू पनि हुन सक्छन् होइन, अब अलिकति हाँसेर र कन्फिडेन्ट तरिकाले प्रस्तुत हुने, यो कुराहरू नर्मली धेरै देशहरूमा पनि यो मिल्दोजुल्दो हुन्छ। अब यो हेयर स्टाइल त आफ्नो देशको परिवेश अनुसार हुन्छ, सेभ गर्ने वा नगर्ने कुरा पनि आफ्नो देशको परिवेश हुन्छ, तर हाँस्ने कुरा चाहिँ प्रायः सबैतिर लागु हुने खालको कुराहरू हुन्छ। एउटा कन्फिडेन्ट फिल गर्ने खालको कुराहरू पनि त्यो चाहिँ हुन्छ। त्यसले हाँस्ने खालको कुराहरूले ड्रेसअपहरू कहीँ कहीँ अब एकदम फर्मल ड्रेसअप चाहिएला, कहीँ नचाहिन सक्ला होइन, अब अवस्था अनुसार। अब त्यो कुनै विवाहको पार्टी हो भने एक खालको ड्रेसअप हुन्छ, कुनै अब अर्को चाहिँ पार्टी हो भने एक खालको हुन्छ। त्यो खालको तरिकाले त्यो गर्ने र अब ह्यान्डसेक गर्ने तरिका सिक्ने, बडीको पोस्चर कसरी बडीलाई कसरी बङ्ग्याउने वा कसरी गर्ने, कसरी प्रस्तुत हुने, यो सबै कुराहरूमा एउटा चाहिँ साइन्स छ, एउटा आर्ट छ। त्यो आधारमा गयो भने हामी अरूमाथि अलिक पोजिटिभ प्रभाव पार्न सक्छौँ। जस्तै अब यो दुईटा व्यक्तिहरूमा व्यक्ति डक्टर हो भने स्वाभाविक रूपमा व्हाइट कोटमा छ, स्टेथोस्कोप चाहिँ घाँटीमा लगाएको छ भने यो व्यक्तिप्रति हामी अलिक बढी ट्रस्ट गर्छौँ, हामी अलिक बढी विश्वास गर्छौँ यो व्यक्ति डक्टर हो भन्ने खालको कुराहरू हुन्छ। अब यो अब टाटु लगाएको, जिन्स टी सर्ट लगाएको व्यक्तिहरू देखियो भने डक्टरै भए पनि, सिनियर डक्टर भए पनि त्यस्तो आयो भने हामी उसलाई डक्टर मान्न स्वीकार गरिरहेको हुँदैनौँ। त्यसो भएर यो ड्रेसअपहरूले सही ठाउँमा सही प्रकारको ड्रेसअपहरूले त्यो प्रभाव पारिरहेको हुन्छ। विशेष गरी अब हामी टिचरले पनि यो कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू हुन्छ। अब यहाँ एउटा चार्ट छ के भने हामी आफूलाई केही कुरा भन्न खोजिरहेछौँ भने हामीले भनेको कुराको आधारमा मान्छेले बुझ्ने भने त जम्मा 7% हुन्छ अरे। 7% what you से, तिमीले भनेको आधारमा मान्छेले बुझ्ने त जम्मा 7% हुन्छ। 38% चाहिँ तिम्रो बोल्ने तरिका, टोन, तिम्रो पिच एन्ड पेस अफ यो त्यो भोइसलाई कुन प्रकारले तल माथि गर्ने, त्यो चाहिँ इन्टोनेसनका कुराहरू, यस्तो कुराहरूमा चाहिँ 38%को कुराहरू हुन्छ भने 55% त एपिरियन्सले हुन्छ अरे, हाम्रो बडी ल्याङ्ग्वेजले हामी कुन प्रकारले। डोनाल्ड ट्रम्प अब कुनै घटना कुनै निर्णय गर्दाखेरि स्टेजमा आएर माइकमा समात्दाखेरि कुन प्रकारले आइरहेछ, मान्छे एकदम फटाफट आएको छ भने अलि कन्फिडेन्ट छ, अलि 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 त्यही ढङ्गको निर्णय गर्दैछ। कोही अलि सिरियस पाराले आएको छ भने अलि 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 खतरनाक निर्णय गर्दैछ। हुनाले यस्तो प्रकारले आजकल यो बडी ल्याङ्ग्वेजको पनि विशेष अध्ययन हुन्छ। यो एपिरियन्स र बडी ल्याङ्ग्वेजले पनि धेरै मात्रामा काम चाहिँ गर्छ। मान्छेलाई कुनै एउटा मान्छेले अर्को कोही व्यक्तिलाई भेट्दाखेरि एकदमै थोरै 1-2 सेकेन्डमै मान्छेले केही कुरामा जज गर्छ अरे। जस्तै यो मान्छे कति एटिकेट कतिको छ, यो कतिको म्यानरवाला मान्छे छ, अलि भद्र भला आदमी कतिको छ भन्ने खालको, उसको सामाजिक हैसियत के छ, ऊ कुन प्रकारले चाहिँ अरूसँग प्रस्तुत हुन्छ, उसको एजुकेसनको लेभल के छ, उसको धर्म के हो, ऊ चाहिँ महिला पुरुष वा अन्य के हो भन्ने खालको, ऊ कतिको चाहिँ नि साथीहरूसँग घुलमिल हुन्छ भन्ने यस्ता कुराहरूलाई उसले एकदमै छिटो मान्छेले बुझ्छ अरे। अब हामी आफ्नो कुनै काम गरेर अरूमाथि इम्प्रेसन जमाउने भने त, राम्रो काम गरेर भने त जम्मा 10% हुन्छ अरे। 90% त के हुन्छ अरे भने आफूलाई प्रस्तुत गरेर अरूको पर्सेप्सनलाई जित्ने कुरामा हुन्छ अरे। अरूको पर्सेप्सनलाई आफूमाथि पोजिटिभ प्रभाव पार्ने, जस्तै आफ्नो कामलाई कस्तो प्रकारले प्रेजेन्टेसन गर्छ, कामलाई अलि व्यवस्थित तरिकाले योजनाबद्ध ढङ्गले प्रेजेन्टेसन गर्छ भने काम राम्रो गरेको होस् वा नहोस् त्यो व्यक्ति एकदम राम्रो काम गर्नेमा ठहरिन्छ। ऊ आफूलाई नै अघि भनेको तरिकाले आफूलाई आफ्नो प्रेजेन्टेसन कस्तो प्रकारले गर्छ, उसले आफूलाई वेल ड्रेस्ड अनि वेल म्यानर्ड होइन यस्तो यस्तो तरिकाले गर्छ भने त्यसलाई त्यसको पोजिटिभ इम्प्याक्ट पर्छ। त्यसो भएर अब यो चाहिँ के भने खास काम गरेको हेरेर त मान्छेको जम्मा 10% कुराले मात्रै उसलाई जज भइरहेको हुन्छ, उसको इभ्यालुएसन भइरहेको हुन्छ। 90% त त्यो व्यक्तिले आफूलाई कसरी प्रेजेन्ट गर्छ त्यो कुराको आधारमा हुन्छ। त्यसो भएर हामी अब विभिन्न खालका जबहरूमा हुन्छौँ, हामी अब एउटा कुनै अर्गनाइजेसनमा काम गर्छौँ भने हामीले आफूलाई व्यवस्थित प्रकारले प्रस्तुत गर्न चाहिँ सिक्न पर्यो। अब यो इम्प्रेसन म्यानेजमेन्टका विभिन्न प्रकारहरू छन्, त्यसमा दुई प्रकार, कन्स्ट्रक्टिभ इम्प्रेसन म्यानेजमेन्ट र strategic impression management. Constructive impression management भनेको चाहिँ के हो भने यसले आफूलाई आफ्नो छवि वा आफ्नो पहिचानलाई प्रस्तुत गर्ने। यसले चाहिँ के गर्छ त भन्दा आफ्नो छविको बारेमा अरूमाथि पोजिटिभ प्रभाव पार्ने खालको कुराहरू वा आफूलाई मान्छेले पोजिटिभली बुझिए हुन्थ्यो भन्ने खालको कुराहरू चाहिँ यसमा त्यो प्रयत्नहरू गर्छ अरे मानिसले। जस्तै चाहिँ नि के गर्छ भने अब जस्तै राम्रोसँग लुगा लगाउँछ, अब हेयर स्टाइल राम्रोसँग गर्छ, अब सेभ गर्ने वा नगर्ने ठाउँ अनुसारको त्यो गर्छ। अब मेकअपका कुराहरू भए होइन, मेकअप पनि समय परिस्थिति अनुसारको कुराहरू हुन्छ। मेकअप भनेको मतलब आफूलाई प्रस्तुत गर्ने खालको कुरा, त्यो श्रृङ्गारको कुराहरू मात्रै पनि नबुझिकन त्यो खालको आफूलाई कसरी प्रस्तुत गर्ने भनेर ड्रेसदेखि लिएर हरेक कुराहरूमा उसले चाहिँ सोध्छ। त्यो भनेको आफूप्रति अरूमा पोजिटिभ भावनाको सिर्जना गर्ने, आफूप्रति सकारात्मक भावनाको सिर्जना गर्ने त्यो प्रयत्न गर्छ। त्यसलाई हामी कन्स्ट्रक्टिभ इम्प्रेसन म्यानेजमेन्ट भन्छौँ। अर्को भनेको स्ट्राटेजिक इम्प्रेसन म्यानेजमेन्ट। यो भनेको चाहिँ के हो भने हामीले एउटा निश्चित लक्ष्य लिएका हुन्छौँ, त्यो लक्ष्य चाहिँ अरूको पर्सेप्सनलाई सिधै प्रभाव पारेर, अरूको पर्सेप्सनलाई प्रभाव पारेर, अरूको मन जितेर, अरूलाई प्रभाव पारेर, त्यो जस्तै अब त्यसमा हात मिलाउने तरिकामा अनि आफूलाई ऊ गर्ने के अरे आफूलाई चाहिँ अरूसँग परिचय गराउने। जस्तै कहिले कहिले मान्छेले के गर्छ भने आफूलाई परिचय गराउँदाखेरि आफ्नो हिस्ट्री बताउँछ अलिकति। जस्तै म अब हाम्रो पेसामा भने म प्रोफेसर हुँ, म डक्टर हुँ भन्यो भने ए प्राडा रहेछ भन्ने हुन्छ। अनि त्यसपछि मान्छेको बुझाइ नै अलि चेन्ज आउँछ होइन।
मैले युनिभर्सिटीमा यति वर्ष चाहिँ काम गरेको छु, यो यो युनिभर्सिटीमा गरेको छु, यो यो खालको रिसर्च गरेको छु, यस्तो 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 छ, यस्तो यस्तो छ भनेर जब आफ्नो अलिकति गुणगान गाएर वा आफ्नो त्यो फेरि नसुहाउँदो तरिकाले गर्नु भएन, मिल्ने तरिकाले त्यस्तो गरियो भने ए यो मान्छे त एकदमै विशेष प्रकारले जानेको रहेछ भन्ने खालको हुन्छ। बडी ल्याङ्ग्वेज पनि त्यही प्रकारले, जसले गर्दाखेरि हामी अरूको ध्यान सजिलै आफूतिर आकर्षित गर्न सकियोस् भन्ने एउटा प्रयत्न चाहिँ हुन्छ। दुईटा हेर्दा उस्तै लाग्छ, तर के भने राम्रोसँग लुगा लगाउने भनेको कुरा चाहिँ के भने आफूलाई प्रस्तुत गर्ने हो, आफूलाई पोजिटिभली प्रस्तुत गर्ने। राम्रो कपाल मिलाएर वा मेकअप गरेर जाने भनेको आफूलाई पोजिटिभली प्रस्तुत गर्ने, जसले गर्दाखेरि मान्छेले हेरेपछि पोजिटिभली बुझियोस्। तर योजनाबद्ध ढङ्गले, दोस्रोमा चाहिँ के भने योजनाबद्ध स्ट्राटेजिक रूपमा, रणनीतिक रूपमा योजनाबद्ध ढङ्गले अरूको प्रभाव चाहिँ जित्ने, अरूको मन जित्ने वा अरूको चाहिँ आफूप्रति चाहिँ पोजिटिभ भावना बनाउनको लागि विशेष प्रयत्न गर्ने भनेको हात मिलाउने तरिकाहरू, आफूलाई आफ्नो परिचय दिने तरिकाहरू, बडी ल्याङ्ग्वेजको प्रयोग गर्ने तरिकाहरू, हो त्यस्तो तरिकाहरूबाट अरूको ध्यान आकर्षित गरेर अरूलाई आफूप्रति पोजिटिभ बनाउने प्रयत्न चाहिँ गर्न सकिन्छ। यसरी दुई प्रकारको इम्प्रेसन म्यानेजमेन्ट हुन्छ। अब यसको प्रोसेस वा हामी यसलाई कम्पोनेन्ट्स पनि भन्न सक्छौँ। अब यसलाई कहीँ कम्पोनेन्ट अब जसरी सोध्छ त्यही ढङ्गले हामीले बुझ्नु पर्यो। यसमा चाहिँ एउटा इम्प्रेसन मोटिभेसन हुने गर्छ, अर्को इम्प्रेसन कन्स्ट्रक्सन, यसो यो गरेर यो दुई प्रकारको चाहिँ हाम्रो छ। यो एउटा त्यो भएर पहिला इम्प्रेसन मोटिभेसनको बारेमा, यो चाहिँ त्यो स्टेज हो जब व्यक्तिले सोध्छन् कि अब अर्को व्यक्ति अनुसार, अर्को सिस्टम, अर्गनाइजेसन वा समाज अनुसार उसले चाहिँ आफ्नो इम्प्रेसन राम्रो बनाउनलाई, इम्प्रेसनलाई चाहिँ व्यवस्थित गर्नको निम्ति त्यो व्यक्तिले सोच्ने स्टेजलाई पहिला सोच्नु पर्यो नि, म अब यो व्यक्तिसँग कस्तो प्रकारले प्रस्तुत भएँ भने मैले उसको ध्यान आकर्षण गर्न सक्छु वा उसलाई म प्रति पोजिटिभ बनाउन सक्छु वा मैले उसको मन जित्न सक्छु वा मैले उसको विश्वास जित्न सक्छु। कस्तो गर्यो भने यो सङ्गठनमा जाँदाखेरि त्यहाँका मानिसहरू कस्तो होलान्, उनीहरूसँग कसरी प्रस्तुत हुने होला, कसो गर्यो भने होला, यो समाजमा जाँदाखेरि जस्तै म चाहिँ एउटा ब्रान्च म्यानेजर भएर, बैङ्कको ब्रान्च म्यानेजर भएर जाँदैछु, हाम्रो इन्डियासँग जोडिएको कुनै एउटा गाउँमा जाँदैछु, यही हामी दक्षिणतिर, त्यहाँको समाजको चाहिँ स्टडी गर्ने, त्यहाँका मान्छेहरू कस्तो हुन्छन्, अब म त्यहाँ जाएपछि त्यहाँको मान्छेहरूलाई के कुरा गरेँ भने तिनीहरूको मन जित्न सकिएला, मेरो बैङ्कको ग्राहकहरू बनाउन सकिएला, मैले उनीहरूलाई धेरै चाहिँ प्रभाव पार्न, सकारात्मक प्रभाव पार्न सकौँला भनेर त्यहाँ जाने भन्ने खालको यो कुरो, यो पहिलो स्टेज हो। त्यसबाट अरूको बारेमा जस्तै विद्यार्थीहरूको मन जित्नलाई मैले के गर्नु पर्ला वा चाहिँ अब स्टुडेन्टको रूपमा चाहिँ अब अरूबाट एक्सेप्टेड हुनुलाई मैले के गर्नु पर्ला भन्ने खालको ढङ्गले त्यो तयारीको चरणलाई चाहिँ हामीले के भन्छौँ भने इम्प्रेसन मोटिभेसनको चरण चाहिँ भन्छौँ। यसमा चाहिँ the extent to which an individual is motivated to manage his or her impression depends on. यो मोटिभेसनको चरणमा चाहिँ हामी निम्न कुराहरूमा चाहिँ आधारित रहेर मान्छे अलि यो इम्प्रेसन जमाउनमा चाहिँ मोटिभेट हुने चाहिँ स्थिति हुन्छ। पहिला त आफूलाई मोटिभेट गर्नु पर्यो नि। मान्छेले बिना प्रसङ्ग त अरूको ध्यान आकर्षण गर्न त किन खोजिरहन्छ र, अरूलाई इम्प्रेसन जमाउन किन खोज्छ र, यदि चाहिँ त्यो त्यस्तो चाहिँ आवश्यकता छैन भने त गर्दैन। त्यो आवश्यकताको बोध गरेर अरूमाथि हामीले इम्प्रेसन जमाउनको निम्ति चाहिँ त्यो पहिलो प्रयत्न चाहिँ यो हो। यसमा चाहिँ के भने अब हाम्रो लक्ष्य प्राप्त गर्नको निम्ति अरू व्यक्तिहरू हामीलाई सहयोगी हुन्छन्, अरू व्यक्तिहरू हामीलाई सहयोगी हुन्छन् र त्यो सहयोगी हुने भएको हुनाले उनीहरूको इम्प्रेसन हामीले प्राप्त गर्न चाहिँ हाम्रो निम्ति सान्दर्भिक छ है, उपयोगी छ है भन्ने कुरोको महसुस हुनु पर्यो। भनेको मतलब हाम्रो लक्ष्य प्राप्त गर्ने दिशामा अरू व्यक्तिलाई प्रभावमा ल्याएर उनीहरूलाई प्रभाव पार्नको निम्ति आवश्यकता छ भन्ने कुरा पहिला हामीलाई त्यसको बोध हुनु पर्यो। त्यो भयो भने बल्ल हामी के गर्न सक्छौँ त भन्दा अरूलाई इम्प्रेसन जमाउन हामी चाहिँ प्रयत्न गर्छौँ। अब होइन त्यो व्यक्ति हाम्रो लागि आवश्यकै छैनन् भने हामीले किन समय खेर फालिरहन्छौँ, किन उनीहरूलाई इम्प्रेसन जमाउनमा हामी समय दिइरहन्छौँ र? त्यो भएर हामीलाई पहिलो चाहिँ ती व्यक्तिहरू हाम्रो लक्ष्यको निम्ति उपयोगी हुने हुन् भन्ने कुरामा क्लियर हुनु पर्यो, क्लियरेन्स हुनु पर्यो। दोस्रो भनेको चाहिँ के भने ती व्यक्तिहरू हाम्रो पनि लगभग होइन त्यो सान्दर्भिक छ भन्ने कुरो यहाँ महत्त्व छ। ती व्यक्तिहरू हाम्रो लक्ष्यको निम्ति महत्त्वपूर्ण छन् भन्ने कुरा चाहिँ हामीलाई महसुस हुनु पर्यो।
र अर्को चाहिँ के हो त भन्दा discrepancy between the image the individual would like to create of himself and the image he believes others have to. अब मलाई अरूले जसरी बुझ्छन् त्यो र म जे छु त्यसको बिचमा अन्तर छ भने अब मैले त्यसलाई मिलाउनु पर्यो। भन्नाले म पोजिटिभ खालको छु, म राम्रो छु, तर मलाई मान्छेले राम्रो तरिकाले बुझिरहेको छैनन् भने त मैले मलाई राम्रो प्रकारले प्रस्तुत गर्नु पर्यो नि। होइन, त्यस्तो छैन, मलाई मेरो चाहिँ नि प्रभाव राम्रै छ समाजमा वा जहाँ मैले जान खोजेको छु त्यहाँ मैले मेरो प्रभाव राम्रै छ। अब जस्तै मानौ मैले आफ्नो पेसा भने स्टुडेन्टले मलाई पोजिटिभली बुझिरहेछन् भने अब म अनावश्यक फेरि पोजिटिभ गर्नलाई किन लागिरहनुपर्छ? त्यो परेन त्यो। त्यसो भएर त्यो डिस्क्रिपेन्सी छ भने, त्यहाँ अन्तर छ भने चाहिँ त्यो अन्तरलाई हटाउनु चाहिँ पर्छ। भन्न खोजेको कुरा के भने यदि आफू आफ्नो बारेमा ती जो व्यक्तिसँग हामी जान खोज्या हो उनीहरूको बुझाइ हामीप्रति त्यति धेरै सकारात्मक छैन भने सकारात्मक बनाउनतिर चाहिँ हामी लाग्नुपर्छ। वा हामी सकारात्मक छ, हामीलाई चाहिएको जति सकारात्मक छ भने त केही प्रयत्न गर्नु परेन, तर चाहिएको जति सकारात्मक छैन, अलिक बढाउनु पर्ने छ भने त्यहाँ लाग्नुपर्ने हुन्छ। त्यसो भएर यदि त्यस्तो खालको डिस्क्रिपेन्सी छ भने हाम्रो जे इमेज हो, त्यो हामीले जे क्रिएट गर्न खोजेको इमेज हो त्यो र अब हामीलाई उनीहरूले बुझ्ने कुराहरूमा केही अन्तर छ भने त्यो अन्तरलाई हटाउन चाहिँ हामी लाग्नुपर्छ। यो पहिलो चरण भनेको यो एउटा तयारीको चरण। अर्को भनेको इम्प्रेसन कन्स्ट्रक्सन, यो दोस्रो चरण। यसले चाहिँ के गर्छ भने एउटा व्यक्तिले अरू व्यक्तिहरूमाथि आफूले चाहेको जस्तो तरिकाको प्रभाव जमाउनलाई अपनाउने उपायहरूको चरण, methods adopted by a person to create the specific impression that he or she wants. त्यही भएर कुनै व्यक्तिले अरू व्यक्तिमाथि जे प्रभाव जमाउन चाहेको हो, त्यो प्रभाव जमाउनको निम्ति यसमा चाहिँ उसले विभिन्न उपायहरू अवलम्बन गर्दछ। अब यो रिसर्चले के देखाएको छ भने there are five factors that are relevant to the type of impression people want to create. पाँच प्रकारको चाहिँ तत्त्वहरू छ जसले गर्दाखेरि यो हामीले अरूमाथि प्रभाव जमाउन खोज्दाखेरि यी पाँचवटा कुरामाथि चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि हामी अरूमाथि प्रभाव जमाउन खोज्यौँ भने यो पाँचवटा तत्त्वमाथि ध्यान दिनुपर्छ वा पाँचवटा तत्त्वलाई हामीले मेथड्स मान्न पनि मिल्यो। यो पाँचवटा मेथडबाट हामी अरूमाथि सकारात्मक प्रभाव पार्न सक्छौँ। त्यो के हो भने पहिलो कुरो सेल्फ कन्सेप्ट। हामी आफूलाई कसरी प्रस्तुत गर्छौँ। जस्तै हामी आफूलाई ऊ गर्ने, अब अलिकति राम्रो तरिकाले मेकअपदेखि लिएर अब हेयर स्टाइलदेखि लिएर हात मिलाउनेदेखि लिएर यो सबै कुराहरू के हो त भन्दा सेल्फ कन्सेप्ट। हामी आफूलाई अरू समक्ष पोजिटिभली प्रस्तुत कसरी हुन्छ त्यो पनि एक खालको रिसर्च गर्नुपर्छ। कहाँ कुन मान्छेसँग कुराकानी गर्दा कस्तो प्रकारले गर्यो भने त्यो पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने खालको कुरालाई हेरेर बुझेर मात्रै, किनभने एउटै कुरा सबै ठाउँमा लागु हुँदैन। के के कुराहरू हुन्छन् जुन युनिभर्सल हुन्छन्, सबै ठाउँमा लागु हुने के के कुराहरू हुन्छन्। जस्तै मैले भने नि अब हाँस्ने कुराहरू, अब कहीँ कहीँ फेरि हाँसेको कुरालाई अलि नेगेटिभली लिने पनि ठाउँ होला, तर पनि जेनरली चाहिँ नि अलिकति यसो मान्छेसँग भेट्दाखेरि यसो मुसुक्क हाँसेर कुराकानी गर्ने, अब अलिकति त्यो खालको भयो भने त्यसले प्रभाव जमाउँछ। त्यो बाहेक अरू ड्रेसअपका कुराहरू, अब फर्मल ड्रेसअप त जो सबै ठाउँमा हुन्छ, सबै खालको आफ्नो अनुसार ड्रेसअपले, हेयर स्टाइलले, अब बोलीचालीले, बडी ल्याङ्ग्वेजले, सबै कुराले के हुन्छ त भन्दा अरूमाथि पोजिटिभ प्रभाव पर्छ र त्यही हो हाम्रो सेल्फ कन्सेप्ट। दोस्रो, desired and undesired identity image. हामीले कस्तो इमेज चाहेको र कस्तो नचाहेको त्यो कुरो पनि क्लियर हुनु पर्यो। हामीले मान्छेलाई, हामीलाई मानिसले कसरी बुझ्दै हुन्थ्यो भन्ने हामीले चाहेको हो र हामीलाई मानिसले कसरी नबुझ्दै हुन्थ्यो भन्ने चाहेको हो, त्यो पनि क्लियर हुनुपर्छ। क्लियर भएर आफूलाई जे चाहेको त्यो तरिकाले आफूलाई प्रस्तुत गर्नुपर्छ। आफूलाई जे नचाहेको, मतलब यस्तो रूपमा चाहिँ मलाई नबुझ्दै हुन्थ्यो मान्छेले, मलाई फटा रूपमा नबुझ्दै हुन्थ्यो, मलाई केही नजानेको गवार रूपमा नबुझ्दै हुन्थ्यो, के के हो नबुझ्दै हुन्थ्यो, होइन? अनडिजायर्ड आइडेन्टिटी इमेज के हो त्यो चाहिँ हटाउनतिर लाग्नु पर्यो र डिजायर्ड आइडेन्टिटी इमेज चाहिँ प्रस्तुत गर्नतिर लाग्नु पर्यो। रोल कन्स्ट्रेन्ट, हामीले धेरै खालको रोलहरू निभाउनु पर्ने हुन्छ। सुरुमै आयो नि, हामी एउटा प्लेयर हौँ, एउटा चाहिँ नि हामीले रोल निभाउनलाई यहाँ आएका हौँ। अब रोल निभाउँछौँ, जान्छौँ। हामीले सानोदेखि लिएर एउटा जन्मभरिमा भनौँ न, जन्मदेखि मृत्युको बिचमा हामीले विभिन्न खालका रोलहरू निभाएका हुन्छौँ। एउटा चाहिँ नि परिवारको सदस्यको रूपमा, परिवारको भोलि मुखियाको रूपमा, एउटा चाहिँ नि प्रमुख व्यक्तिको रूपमा, अब हाम्रो पेसागत रूपमा हामीले विभिन्न खालको कुराहरू, त्यही पेसाको एकदमै गम्भीर पेसामा लागेको भए पनि आफ्नो साथीभाइसँग फेरि हामी धेरै हल्का फुल्का रूपमा प्रस्तुत हुन्छौँ। हामी समाजमा फेरि एउटा सहयोगीको रूपमा वा असहयोगीको रूपमा कसरी यो हाम्रो रोलका बाधाहरू के के छन् त, हामी के के रोलहरू निभाइरहेछौँ र त्यहाँ समस्या के छ, के चाहेका हौँ भन्ने कुरा पनि यहाँ चाहियो। भ्यालु अफ the target, अब हामीले जे प्राप्त गर्न खोजेको त्यो कति मूल्यवान, त्यसको निम्ति कति दुःख गर्न सकिन्छ, कति प्रयत्न गर्न सकिन्छ। खासै महत्त्व कुरो छैन त्यो कुरो टार्गेट, तर हामी धेरै मेहनत गर्ने त्यस्तो हुँदैन। त्यसो भएर त्यो हाम्रो चाहिँ नि टार्गेटको भ्यालु के हो त्यो पनि हुनु पर्यो। र अर्को भनेको करेन्ट सोसल इमेज, हाम्रो अहिलेको सोसल इमेज चाहिँ के छ, अहिले चाहिँ मानिसले हामीलाई कसरी बुझिरहेछन् त भन्ने खालको कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। यी उपायहरूबाट हामीले के गर्न सक्छौँ त भन्दा अरूमाथि हामीले सकारात्मक प्रभाव चाहिँ पार्न सक्छौँ। अब यो केही स्ट्राटेजीको बारेमा है, त्यसमा चाहिँ यो नर्मली देखिने कुराहरू चाहिँ एउटा डिमोसन प्रिभेन्टिभ स्ट्राटेजी, अब अर्को भनेको प्रमोसन इन्हान्सिङ स्ट्राटेजी, र अर्को भनेको चाहिँ के छ त भन्दा एसोसिएसनको कुरा है।
भिडियो। ए अर्को आएको छ।
अब यहाँ पहिला यसमा जाउँ, यो demotion preventive strategy. Demotion preventive स्ट्राटेजीमा चाहिँ के छ त भन्दा कर्मचारीहरूले के गर्छन् अरे भने आफ्नो जिम्मेवारीलाई कम गर्न चाहन्छन्। कुनै नेगेटिभ आउटकम आयो भने होइन होइन म छैन त्यसमा, मेरो कारणले त्यो भएको होइन भनेर त्यो ट्रबलबाट आफूलाई चाहिँ बाहिर निकाल्न चाहन्छ। हरेक कर्मचारीहरूमा के चाहिँ नि बानी हुन्छ भने सङ्गठनमा कुनै काम गर्दाखेरि नेगेटिभ खालको आउटकम आयो, नेगेटिभ नकारात्मक खालको चाहिँ नि रिजल्ट आयो, परिणाम आयो भने मेरो जिम्मेवारीमा पर्दैन त्यो, मेरो कारणले भएको होइन भनेर आफूलाई त्यसबाट टाढा रहन खोज्छ। हो, यो टाढा रहन खोज्नेमा चाहिँ अब के हुन्छ त भन्दा तिनवटा स्ट्राटेजीहरू चाहिँ यहाँ हुन्छ। म यो यही बारेमा सिधै भनिहालेँ है। तिनवटा स्ट्राटेजी हुन्छ यो types of demotion preventive strategy है। तिनवटामा एउटा एक्सक्युज गर्ने हुन्छ। यो भनेको के हो भने नि स्पष्टीकरण दिने, कुनै अब प्रेडिकामेन्ट वा भनेको चाहिँ नि कुनै समस्याग्रस्त कुराहरू वा चाहिँ नि कुनै लाजमर्दो अवस्था कुनै देखा पर्यो, काम गर्ने क्रममा कुनै समस्या देखा पर्यो वा कुनै लाजमर्दो अवस्था देखा पर्यो, त्यसले गर्दाखेरि चाहिँ त्यसले एउटा समस्या भयो देखा पर्यो भने अनि त्यसमा चाहिँ आफ्नो स्पष्टीकरण दिने, होइन मैले गरेर होइन वा यो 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 प्रकारले कारणले हो, यसमा मेरो केही दोष छैन भनेर त्यसको बारेमा आफ्नो स्पष्टीकरण दिने काम चाहिँ गर्छ मान्छेले। मान्छेले त्यसलाई स्वीकार गर्दैनन्। कुनै एउटा लाजमर्दो सिचुएसन देखा पर्यो वा कुनै कठिनाइ देखा पर्यो, त्यसमा ऊ जिम्मेवार भए पनि उसले त्यो कुरो स्वीकार गर्दैन र उसले के भन्छ भने यो घटनाहरू घटनामा म खास जिम्मेवार छैन भनेर आफ्नो एक्सक्युजेस त्यहाँ बताउँछ, आफ्नो एक्सप्लानेसन बताउँछ। अर्को शब्द उस्तै उस्तै छ है। अब अर्को अपोलोजाइज। अपोलोजाइज भने चाहिँ अलिकति माफी माग्ने जस्तो जस्तो पनि हो। यसमा चाहिँ के भने यसमा चाहिँ स्वीकार गर्छ, मबाट गल्ती भएको हो, तर यो रूपमा यस्तो खालको घटना होला भन्ने चाहिँ मैले सोचेको चाहिँ थिइनँ, तर यो कुरा चाहिँ मैले यो रूपमा सोचेर गरेको, तर मबाट गल्ती चाहिँ भयो भनेर गल्ती स्वीकार चाहिँ गर्छ। Admitting responsibility for an undesirable event and simultaneously seeking to get a pardon for the section. कामको निम्ति, त्यति कुरोको निम्ति मबाट गल्ती भयो, मैले माफी चाहन्छु भनेर माफी मागिहाल्छ। किनभने त्यो भोलि ठुलो घटना नहोस् भनेर उसले त्यो कुरामा तत्कालै माफी मागिहाल्छ, तत्कालै गल्ती भइहाल्यो भनेर माफी मागिहाल्छ, जिम्मेवारीको स्वीकार गर्छ, मबाट यस्तो भएको भनेर। पहिलोमा जिम्मेवारी स्वीकार गर्दैन होइन। पहिलोमा के गर्छ भने त्यसको कारणहरू बताउनुतिर लाग्छ होइन, अलिअलि जिम्मेवारी लिए जस्तो पनि हो, कारणहरू बताउनु लाग्छ। दोस्रोमा अलिअलि जिम्मेवारी लिन्छ र त्यसलाई माफी माग्छ।
बार बार सर्दी, खांसी या कमजोरी का कारण हो सकता है कमजोर इम्यूनिटी। दीजिए
के भयो,